नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विषयहरू यहाँ सामु प्रस्तुत गर्दै आएका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा भने हामी आगलागी लगायत विभिन्न क्षेत्रबाट हुने जलनको विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ जलनको विषयमा अनुसन्धान गरिरहनुभएका व्यक्तित्व डाक्टर कमल फुयाल हुनुहुन्छ। जलन के हो, यसको प्रभाव के छ, समस्या के छ, यसलाई समाधान गर्नको लागि के गर्न सकिन्छ अनि नेपालमा जलनका लागि बनेका नीति पर्याप्त छन् कि छैनन् अथवा कस्ता नीतिहरू आउनुपर्छ, यो विषयमा कुराकानी गर्नेछौँ र अनुसन्धानले कस्ता कुराहरू ल्याएको छ यो विषयमा कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। यहाँलाई स्वागत छ। जलन आगलागी लगायत विभिन्न विषयबाट हुने गर्दछ भनिन्छ। धेरै मानिसहरूले जलनको विषयमा त्यति चर्चा र बहस गरेको पनि पाइँदैन। खास यो जलन के हो? जलन भन्नाले अब हाम्रो नेपाली समाजले फरक फरक ढङ्गले बुझिरहेको हुन्छ होइन, रिस द्वेषदेखि धेरैलाई जलन भनिरहेको हुन्छ। अब हामी अहिले परिभाषित गर्न खोजेको आगलागी लगायतका विषयहरू हुने जलन के हो, जलनको बारेमा भन्नुहोस् न।
जलन चाहिँ यहाँले भन्नुभएको जस्तो जलनलाई विभिन्न तरिकाले व्याख्या गरिन्छ होइन। कतिपय बेलामा इन्टरनेटमा जलन भनेर खोज्यो भने चाहिँ त्यो मनमा हुने जलनहरू, त्यो रिस राग अथवा त्यो डाहा खालको कुराहरू चाहिँ धेरै भेटिन्छ। खास अहिले हामीले काम गरिरहेको यो अनुसन्धान लगायत काम गरिरहेको जलन भन्नाले चाहिँ त्यो पाँचवटा तरिकाले बुझिन्छ, पाँच प्रकारको हुन्छ भनौँ न। एउटा चाहिँ मान्छे विशेष गरेर सामान्यतया बोलीचालीको भाषामा व्याख्या गर्नु पर्दाखेरि यो पोलिने अथवा डामिने, तातो वस्तु तातो चिजले डामिने पोलिने कुरालाई सामान्य रूपमा जलन भनेर चाहिँ परिभाषित गरिन्छ। अब यसको यो पाँच प्रकारले हुन्छ। एउटा चाहिँ अब अङ्ग्रेजीमा यो फ्लेम बर्न्स भन्छ होइन, जस्तो यो आगोबाट हुने त्यो पोलाइ भनौँ। अर्को दोस्रो चाहिँ नेपालमा अलि यो बढी यही नै हुने गर्छ, यो तातो झोल पदार्थबाट, जस्तो यो चिया पोखेर अथवा कफी पोखेर, तातो पानी पोखेर अथवा गाउँघरमा त्यो वस्तुहरूलाई खुवाउन पकाउने कुँडोहरू पोखेर, यो चाहिँ तातो झोल पदार्थ भयो दोस्रो चाहिँ। तेस्रो चाहिँ तातो वस्तुमा छोइएर पोलिने पोलाइ भनौँ न, जस्तो यो आइरन गर्दाखेरि त्यो स्त्रीबाट त्यो पोलिने, त्यसपछि तातो वस्तुहरू यो कराई भनौँ अथवा कसौडी भनौँ, त्यस्तो त्यो तेस्रोमा पर्यो। अनि चौथोमा चाहिँ यो इलेक्ट्रिक बर्न्स, यो करेन्ट लागेर हुने जलन अथवा बर्न्स, त्यो पनि यो जलनमै पर्छ र यो जुन चट्याङ परेर हुने पनि त्यसैमा पर्छ। अनि पाँचौँमा चाहिँ यो केमिकल बर्न्स, यो अहिले त हामी धेरै सुनिरहेको छौँ, यो एसिडबाट हुने पोलाइ अथवा जलन। त्यसरी यो पाँच प्रकारबाट हुने कुरालाई चाहिँ हामी यो जलनको रूपमा चाहिँ व्याख्या गर्दछौँ।
भनेपछि हामी अहिलेसम्म बुझेको आगलागीबाट हुने एउटा मात्रै बुझ्यौँ, होइन।
एउटा मात्र प्रकार
त्यसपछि अर्को जलन चाहिँ हामी अरूकाको ईर्ष्यालाई पनि त्यसरी हाम्रो समाजले बुझिरहेको अवस्था रह्यो।
त्यो चाहिँ अब यो जलनभन्दा त्यो अलिक फरक पृथक विषय भयो होइन। अहिले हामीले भनेको चाहिँ विभिन्न किसिमको यस्तै यो पाँचवटा प्रकारबाट हाम्रो शरीरमा पोलिने, डामिने र त्यसले जुन असर पार्छ हामी त्यसलाई चाहिँ जलन भनेर चाहिँ बुझ्दछौँ।
आगलागीबाट हुने भयो, करेन्टबाट हुने भयो, चट्याङबाट हुने भयो, तातो पानी अथवा तातो झोल पदार्थबाट हुने भयो, त्यस्तै तातो वस्तु छोएर पनि हुने भयो।
हजुर, तातो झोल तातो वस्तु र अनि अर्को चाहिँ यो केमिकलबाट, एसिड लगायत केमिकलबाट हुन, केमिकल बर्न्स।
झट्ट हेर्दाखेरि नेपालमा आगलागीबाट हुने दुर्घटनाका कारण हुने जलन बाहेक त्यति धेरै जलनका विषयमा चर्चा र बहसको विषय बन्न सकेको छैन। अब यहाँ त यही विषयमा अनुसन्धान गरिरहनु भएको छ, के छ नेपालमा ठ्याक्कै जलनको अवस्थाको बारेमा के पाउनुभयो?
अब हुन त म अलिकति नन मेडिकल पर्सन हुँ होइन, त्यही पनि यो जलनमा लगभग 5 वर्षदेखि अनुसन्धान लगायतको काम गरिरहेको भएर अहिले त केही टेक्निकल कुराहरू पनि थाहा पाएँ। विशेष गरेर नेपालमा भन्नुपर्दाखेरि अहिले हामीले हालसालै 1-1.5 वर्ष जति भयो 3टा जिल्लामा यो चाहिँ अलिकति यो पाइलटिङ मतलब पाइलट प्रोजेक्टको रूपमा चलिरहेको छ, यो एक्सन रिसर्च हो। रसुवा, मकवानपुर र धनुषामा हामीले अनुसन्धान गऱ्यौँ जलनको अवस्था कस्तो छ भनेर। त्यो हेर्दाखेरि चाहिँ सबभन्दा बढी जलन चाहिँ यो तातो झोल पदार्थबाटै भएको देखिन्छ। लगभग 65% जलन चाहिँ हाम्रो त्यो अनुसन्धानले पनि त्यही देखाएको छ। र अब अहिले जलनको उपचार गर्ने भनौँ न यो किर्तिपुर अस्पताल, सुषमा कोइराला, वीर कान्ति उहाँहरूकै हेर्दाखेरि त्यहाँ बढी आउने घटनाहरू पनि यो तातो झोल पदार्थकै छ। विशेष गरेर अनि तातो झोल पदार्थको पनि र सबभन्दा बढी भान्सामा नै हुने गरेको देखाएको छ। जस्तो झन्डै 65% तातो झोल पदार्थबाट भएको जलन छ, त्यसपछि 56% चाहिँ भान्सामा घटेको छ भन्ने बित्तिकै यसको बढी असर पनि महिला र बालबालिका नै हुन्। किनभने भान्सामा घट्ने भनेपछि जस्तो खाना बनाउँदाखेरि त्यसमा पनि इन्ट्रेस्टिङ छ।
भान्सामा घट्ने चाहिँ कस्तो खालको घटना हो सर?
जस्तो सबभन्दा बढी अब हाम्रो खाना भुइँमा पकाउने चलन छ। एउटा कुरा भनिहालौँ, यो जलन भन्ने चाहिँ विशेष गरेर यो सहरमा भन्दा पनि बढी अलिकति गाउँमा घट्दछ है। अब यो सहरमा घट्दाखेरि चाहिँ अब भनौँ न केन्द्रबाट नजिक भएको भएर त्यहाँ अलिकति न्युजमा छिटो एक्सेस हुन्छ, अलिकति ठुलो रूपमा चाहिँ देखाइन्छ, नत्र भने बढी गाउँघरमै हुन्छ भएको छ। मतलब यो सबै अस्पतालको डेटाले पनि त्यही नै भन्छ।
सेवा सुविधाका कारणले सहरमा त्यति नदेखिएको जस्तो
नदेखेको मात्रै होइन कि एउटा त जलन भने कस्तो रहेछ भने जलनको घटना यो अलिकति आर्थिक रूपमा निम्न मध्यम वर्ग र त्योभन्दा मुनिलाई हुन्छ। किनभने अलिकति सम्पन्न परिवारको एउटा त पकाउने कुरा व्यवस्थित हुन्छ। अब अहिले जस्तो यो बिजुलीबाट इन्डक्सन चुलोमा पकाइन्छ, ग्यासमा पकाइन्छ होइन, त्यसले गर्ने बित्तिकै जलन धेरै नै कम हुन्छ।
कम छ,
र अनि जस्तो इलेक्ट्रिसिटीकै कुरा गर्दाखेरि अलिकति राम्रो घरमा त त्यो राम्रोसँग मिलाएर सुरक्षित वायरिङ गरिरहेको हुन्छ र अब त्यो वर्गमा अलिकति सचेत पनि हुन्छन्, कस्तो छुनुहुन्छ, कसरी राख्नुहुन्छ भन्ने सबै थाहा हुन्छ।
सुरक्षित।
त्यसबाट जलन भनेको चाहिँ बढी आर्थिक रूपमा कमजोर वर्गमै हुने कुरा हो होइन। त्यो भएर यो बढी गाउँघरमै छ। त्यसरी हाम्रो अनुसन्धानले पनि के देखायो भने बढी तातो झोल पदार्थबाट, त्यसपछि लगभग 56% चाहिँ भान्सामा र त्यसपछि यो महिला र भान्सा भन्ने बित्तिकै अब त्यहाँ काम गर्ने महिलाहरू हुन्छन्, बालबालिका हुन्छन् र धेरै जसो चाहिँ त्यो भुइँमा खाना पकाउने, भुइँमा खाना पकाउनु पर्ने हुन्छ। अनि खाना पकाउने विशेष गरेर महिला आमाहरू नै हुने हुँदाखेरि उहाँहरू व्यस्त हुन्छन् अनि बालबालिकाहरू चाहिँ लगभग मतलब त्यत्तिकै रहँदाखेरि त्यहाँ आएर छुने, त्यहाँ पर्ने अनि खाना पकाएर राखेको खानेकुराहरू, तातो कुराहरू पनि भुइँमा नै राखिने, जसले गर्दाखेरि सानसाना नानीहरूले पनि सजिलै छुन सक्ने बढी चाहिँ यही नै भेटिएको छ हाम्रो।
भनेपछि नेपालमा र विशेष गरी सहरी क्षेत्रमा ठुला ठुला आगलागी बाटाका जलनका घटनाहरू धेरै देखिएका छन् भने त्योभन्दा बाहिर निम्नवर्गीय परिवारमा चाहिँ भान्साभित्र बढी समस्या देखियो।
हजुर हजुर, भान्साभित्र नै हो। हजुर, अब यहीँ पनि जस्तो सहरतिरै पनि अब कतिपय जस्तो ग्यास पड्किने भन्छ होइन, रेफ्रिजरेटर पड्किने भन्छ, त्यो भान्सामै हुन्छ ग्यासमा आगो लाग्ने।
ग्यासमा आगो लाग्ने घटनाहरू धेरै छन्।
तर के भने अब जस्तो फ्याक्ट्री जल्ने भन्ने खालको कुराहरू चाहिँ यो भान्साभन्दा अलिक फरक।
त्यो सँगसँगै जलनकै प्रसङ्ग गरिरहँदा एसिड काठमाडौँ लगायतका क्षेत्रमा अहिले एसिड प्रहार गर्ने अत्यधिक बढ्दै गएको छ होइन?
हजुर,
त्यसमा चाहिँ यहाँहरूको अनुसन्धानले त्यस्तो केही देखाएको छ, त्यसबाट हुने पीडा, त्यसबाट हुने क्षतिहरू?
अब सङ्ख्याकै हिसाबले हेर्ने हो भने चाहिँ एकदमै न्यून छ होइन। त्यो अरू प्रतिशतको तुलनामा एसिड घटना एकदमै कम नै हो। विशेष गरेर अलिकति तराई क्षेत्रमा चाहिँ केही देखिन्छ। तर के भने अब एसिड फ्याँकियो रे भन्ने बित्तिकै त्यो ठुलो न्युज एउटा त एकदम साह्रै अमानवीय नै हो हुन्छ यो होइन। यो किनभने एसिड, अब एसिडको पनि दुई प्रकारले हुन्छ। एउटा चाहिँ नजानेर छोइने भनौँ न, जस्तो कति यो विषादीहरू विशेष गरेर गाउँघरमा पनि यो धेरै हुन्छ, विषादीहरूमा पनि एसिड यो केमिकल हुन्छ होइन, त्यो छोइएर हुने त्यो चाहिँ दुर्घटना भयो। हामी त्यसो फेरि यो जलनलाई अर्को त्यो प्रकारले पनि हेरिन्छ है। एउटा चाहिँ दुर्घटना भएर हुने, अर्को चाहिँ इन्टेन्सनल्ली कसैले जबरजस्ती गरिदिने, आगो लगाइदिने अथवा एसिड फ्याँकिदिने। त्यो एसिड फ्याँक्दाखेरि चाहिँ त्यो ठुलो न्युज बन्ने भएको भएर यो चाहिँ तुरुन्तै आउँछ, तर त्यसको असर चाहिँ फेरि व्यापक, विशेष गरेर व्यक्तिमा। अब अहिले भर्खर हामीले दुई तिनवटा घटना त यो
दीर्घकालीन रूपसम्म परिरहने भयो,
उसको जिन्दगी नै खतम हुने खालको स्थिति हुन्छ होइन। र फेरि त्यहाँ चाहिँ बरु दुर्घटना हुँदाखेरि चाहिँ यसो नगरे भए हुन्थ्यो कि भन्ने खालको कुरा पनि आउला, तर एसिड त त्यहाँ रिस रागको कुरा भयो होइन। त्यो भएर यो अलिकति ठुलो रूपमा देखिन्छ, तर सङ्ख्याकै हिसाबले भन्ने हो भने चाहिँ यो धेरै नै कम छ नेपालमा चाहिँ।
तर यो जलन पछाडिका अवस्थालाई हेर्ने हो भने नेपालमा त्यति नीतिहरू पनि बन्न सकेका छैनन् होइन, बनेका पनि पर्याप्त छैनन् भन्ने कुराहरू सुन्न सकिन्छ।
हजुर हजुर
यहाँको अनुभवमा के हो?
हजुर। अब हामीले पनि हेऱ्यौँ होइन, विशेष गरेर जस्तो म आफैले पनि नेपालमा विशेष गरेर यो स्वास्थ्यसँग सम्बन्धित भनौँ न क्षेत्रमा चाहिँ जलन विषयमा के के नीति नियमहरू बनेको छन् भनेर हेर्दाखेरि खास नीति नियम नै छैन भन्दा पनि हुन्छ, जलन भयो भने के गर्ने भन्ने सवालमा। अब यसको दुई तिनवटा कारण देखेको छु मैले चाहिँ। एउटा चाहिँ अब अलिकति सङ्ख्या पनि सायद अलिक मतलब अरू रोगहरूको तुलनामा कम भएर पनि हुनसक्छ, र त्योभन्दा पनि महत्त्वपूर्ण अघि नै हामीले कुरा गरे जस्तो नि यो जलन चाहिँ अलिक कमजोर वर्ग, आर्थिक रूपमा न्यून वर्गलाई पर्ने भएको भएर यो नीति निर्माणकर्ताहरूलाई धेरै असर नपर्ने होइन भएर पनि यो कम बनेको चासो विषय बन्न सकेन।
चासोको विषय बन्न सकेन।
किनभने सामान्यतया नीति कसरी बन्छ भनेर हेर्दाखेरि यो तिन चारवटा कुरा देख्न सकिन्छ भनौँ। एउटा चाहिँ त्यो नीति निर्माणकर्ताहरूले साँच्चै नै त्यो सवाल, त्यो समस्याहरू चाहिँ उनीहरूको त्यो सोच, उनीहरू ज्ञानी हुन्छन्, सबैको बारेमा सोच्छन्, अनुसन्धान गर्छन् र ए यो नीति बन्नुपर्छ भन्ने हिसाबले एउटा तरिका त्यो नीति बन्छ। अर्को चाहिँ त्यो जुन प्रभावितहरूले चाहिँ प्रेसर दिएर, दबाब दिएर बाध्य बनाएर नीति बनाइन्छ भयो।
बाध्यकारी नीति भयो त्यो।
अनि तेस्रो चाहिँ मान्छे त्यति बेला सचेत हुँदो रहेछ अथवा भनौँ न सजग हुँदो रहेछ जब उसलाई आफैलाई पर्छ नि। जस्तै एउटा उदाहरण म तपाईँहरूलाई दिन्छु। आजभन्दा झन्डै 27-28 वर्ष अगाडि अब सुषमा कोइराला अस्पताल स्थापना भयो। नेपालको सायद जलन नै भनेर सुरुवात भएको चाहिँ अस्पताल चाहिँ त्यही नै हो होइन। अब त्यो बेलामा हाम्रो पूर्व प्रधानमन्त्री उहाँको श्रीमती रेफ्रिजरेटर पड्किएर जलनमा परेर मृत्यु हुनुभयो। त्यो भएको भएर त्यो अस्पताल बन्यो। सायद अब त्यो ठुलो मान्छे भनौँ न प्रधानमन्त्री, उहाँ त्यो बेला त अब प्रधानमन्त्री हुनुहुन्थेन होला सायद।
जे उच्च तहमै बसिरहनु भएको थियो,
हजुर हजुर। यदि त्यो नभएको भए सायद सुषमा कोइराला अस्पताल त्यो बेला चाहिँ बन्दैन थियो होला अथवा ढिलो बन्थ्यो होला होइन।
बन्दैन थियो।
बन्नु राम्रै हो, तर के भने मतलब ठुलो मान्छेहरूलाई परेपछि मात्रै ए यो समस्या रहेछ भनेर बुझ्ने त राम्रो भएन। त्यस्तै अब महेन्द्र राजा, त्यो त तत्कालीन भनौँ त्यो बेलाको राजा महेन्द्रलाई मुटुको अब त्यो भएपछि वीर अस्पतालमा चाहिँ त्यो मुटुको शाखा खोलिएको हो खास होइन। तर अलिकति हाम्रो हिस्ट्री हेर्दाखेरि पनि जब त्यो माथि पर्छ, मतलब ठुलाहरूलाई पर्छ, त्यसपछि चाहिँ ए यो त समस्या रहेछ भनेर गर्ने।
आवश्यक रहेछ।
तर त्यो मतलब यति ठुलो सङ्ख्या मासलाई असर परिरहेको छ, त्यो चाहिँ नदेखिने भावेर। तर अब अहिले जस यो गत 3-4 वर्षमा चाहिँ राम्रो हुँदै आएको, विशेष गरेर जलन छ।
लाखौँ नागरिकहरूलाई समस्या छ त्यो देखिँदैन, तर सीमित वर्ग जो उच्च तहमा उच्च ओहदामा बसेको छ उसलाई पर्यो भने तत्काल त्यसलाई समाधानका लागि गर्ने प्रपञ्च भनौँ, त्यसले गर्दाखेरि हुन त सबैलाई फाइदा त पुगिरहेको छ होइन।
हजुर हजुर हजुर। तर त्यो त्यसरी चाहिँ भएन होइन। किनभने राज्यमा बसेपछि अथवा महत्त्वपूर्ण जिम्मेवार निकायमा बसिसकेपछि त उसले यो समस्या कस्तो छ, के छ, त्यो छ एक प्रकारको खोजी अनुसन्धान हुनु पर्यो होइन। र फेरि किनभने जस्तो स्वास्थ्यकै क्षेत्रमा पनि तथ्याङ्कहरू त छ फेरि होइन। र पनि अर्को एउटा पनि भनिहालौँ है, जस्तो स्वास्थ्यका विभिन्न समस्यामा धेरै अनुसन्धान खोजीहरू भएका छन्, तर जलनको विषयमा चाहिँ राष्ट्रिय रूपमा अहिलेसम्म अनुसन्धान पनि भएको छैन, सर्वेक्षण पनि कुनै भएको छैन र राष्ट्रिय तहमा जलनको घटना कति हुन्छ भनेर त्यो तथ्याङ्क लिने पद्धति पनि विकास भएको छैन।
यकिन तथ्याङ्क छैन।
तर अब अहिले चाहिँ हालसालै कुरा उठिरहेको छ है। जस्तो हिजो मात्र म एउटा यो जुन स्वास्थ्य विभागले आयोजना, उहाँहरूले चाहिँ अहिले नेपालभरि नै जिल्ला अस्पताल लगायत सबैतिर नै किनभने गाउँबाट जलन हुने बित्तिकै सबभन्दा पहिला आउने त नजिकै स्वास्थ्य केन्द्रमा हो होइन। उहाँहरूलाई जलन सम्बन्धी जस्तो घटना आयो भने के गर्ने भनेर राष्ट्रव्यापी रूपमा चाहिँ त्यो क्षमता बढाउने भनेर कार्यक्रम सुरुवात गर्दै हुनुहुन्छ।
अब हामी कहाँ चाहिँ विगतदेखि अहिलेसम्म हेर्ने हो भने आगलागी भयो, त्यो आगलागीमा कोही मान्छे जलिरहेको छ अथवा एसिडमा आक्रमणमा पर्यो, त्यो मान्छेलाई पीडा भइरहेको छ, निश्चित समय चर्चा बहस हुने, आगलागी छ भने आगो हुने, त्यस पछाडि जलनमा परेका व्यक्तिहरूको निगरानी अथवा उसको अवस्था स्वास्थ्य उपचारमा राज्यले ख्याल नगरेको अथवा त्यसमा आफूले पनि गर्न नसक्ने, आर्थिक रूपमा पनि सबल हुन नसक्ने अवस्था पनि धेरै छन् भन्ने गरिन्छ।
हजुर
अब यसको आर्थिक पाटो पनि होला नि होइन, यो उपचार गर्न सक्ने सम्भावना आम नागरिकको पहुँचमा छ कि छैन, के छ यहाँको अनुसन्धानले के भन्छ?
हजुर हजुर
नेपालका नागरिकहरू यदि जलनमा परे, आगलागी वा अन्य अहिले हामीले चर्चा गरेकै जस्ता विषयहरूबाट आग जलनमा पऱ्यो भने हामी उपचार गर्न सक्ने अवस्था आर्थिक रूपले कतिको सबल छन्?
हजुर हजुर हजुर। अब योभन्दा पहिला एउटा कुरा भनिहालौँ है, जलनको घटना यस्तो हुँदो रहेछ, यदि अलिकति मात्रै याद गरिदिने हो भने, थोरै मात्रै ध्यान पुर्याउने हो भने लगभग 95% जलनको घटनालाई रोकथाम गर्न सकिन्छ।
हजुर।
यो त सानो कुरा मात्रै याद गरिदिने हो भने है। र परिसकेपछि चाहिँ फेरि जलनको जस्तो हाम्रो अनुसन्धानले पनि के देखाएको छ भने लगभग अब हुन त जलनको नि तह हुन्छ हेर्नुहोस्, मतलब सामान्य सुपरफिसियल बर्नदेखि लिएर अब तेस्रो डिग्रीसम्म अलिकति होइन, अब बढी हुँदाखेरि त बेग्लै कुरा, नत्र भने अब सामान्य सलखल रूपमा भन्नुपर्दाखेरि चाहिँ लगभग 20-25 दिन त्यो अस्पताल उपचारमै जानुपर्ने देखिन्छ, बस्नुपर्ने देखिन्छ।
बस्नै पर्ने अवस्था हुन्छ।
तपाईँ कति त 6 महिना, 8 महिना, 9 महिना। र अनि अर्को चाहिँ जस्तो जलन भइसकेपछि जस्तो मुटुको रोग छ भने मान्छे त सँगै देखिन्छ नि त, भित्र समस्या होला बेग्लै कुरा। त्यो जलन भइसकेपछि त्यो शारीरिक रूपमा पनि यस्तो त्यो फरक देखिन्छ, जसले गर्दाखेरि जस्तो कतिपय ठाउँमा त हामीले त्यो जलन वार्डमा त्यो डिपार्टमेन्टमा चाहिँ मतलब स्वास्थ्यकर्मीहरू पनि त्यसमा चाहिँ जान्न पर्यो हुन्थ्यो अथवा त्यो गाह्रो लाग्ने, गाह्रो मान्ने, किनभने त्यो अलिकति जटिल विषय छ। र आर्थिक रूपमा पनि जलन भइसकेपछि तपाईँको एकचोटि भनौँ न त्यसलाई ठिक पार्नलाई कति 3-4 चोटि नै अपरेसन गर्नुपर्ने पनि हुनसक्छ, जसले गर्दाखेरि त्यो महँगो पनि छ होइन। र फेरि शारीरिक पीडा पनि अति हुने खालको छ स्थिति। जस्तो हामी त्यो जलनको वार्डमा अब हामी यो कामको सिलसिलामा गइरहँदाखेरि त्यो जलनको बिरामीहरूको त्यो पीडा उनीहरूले कराएको सुन्दाखेरि, तर यो आर्थिक रूपमा पनि महँगो छ, शारीरिक रूपमा पनि पीडादायी छ, अनि समय अवधिको हिसाबले पनि लामो समय बस्नुपर्ने र अलिकति ठुलै जलन भएको छ, त्यो दागहरू बसेको छ भने त त्यो पूर्ण रूपमा जान्छ भन्ने पनि हुँदैन, त्यो दागहरू रहिरहन सक्छ। र अर्को सामाजिक पाटो चाहिँ त्यो जलनमा परिसकेपछि नि भनौँ न त्यो विवाहितहरूको चाहिँ विवाह टुटेको होइन तोडिएको अथवा दरार आउने।
सम्बन्धमाथि नै दरार आउने खालका घटनाहरू
र त्यति मात्र होइन कि हामीले त कतिसम्म देख्यौँ अनुसन्धानको क्रममा भने जस्तो एउटा परिवारमा एकजना केटालाई एकजना छोरीको चाहिँ विवाह हुने फिक्स भयो कुरा गरे होइन, तर पछि कुरा मतलब त्यो कुरा छिनिसकेपछि त्यो उसको भाइ चाहिँ जलन भएर अलिकति ठुलै जलन भएको, मतलब त्यो अनुहार नै अलिक देखिने, त्यो कारण त्यो थाहा पाएर त्यो दिदीको विवाह पनि तोडिएको क्या। यस्ता पनि थुप्रै हामीले घटना देखेका छौँ।
नजाँदिँदो किसिमबाट समाजमा ठुलो असर परेको देखिन्छ।
छ। त्यसबाट जलनलाई चाहिँ मेरो विचारमा यसको एउटा आर्थिक पाटो छ, अर्को त्यो प्राविधिक पाटो छ होइन, त्यसपछि यो सामाजिक पाटो पनि छ। त्यो सबै हिसाबले त्यो शारीरिक त्यो पीडाको दुखाइको पाटो पनि छ। त्यो सबै हिसाबले नै अलिकति भयावह छ, यो खर्चिलो पनि छ, समय लाग्ने छ। तर फेरि अर्को पक्ष चाहिँ थोरै कुरा मात्रै ध्यान दिने हो भने यसलाई पूर्ण रूपमा रोकथाम गर्न सकिन्छ।
सचेतनालाई अलिकति राज्यले बढी सक्रिय हुनु पर्यो सचेतनाको लागि।
हजुर हजुर हजुर। तर फेरि त्यसको लागि खर्च लाग्ने छैन। जस्तो एउटा उदाहरण दिउँ, हाम्रो अनुसन्धानले के देखायो भने भनौँ न अब 56% चाहिँ भान्सामा हुन्छ, महिला र बालबालिका पीडित हुन्छन् होइन। अनि कारण किन भनेर भन्दाखेरि एउटा चाहिँ भुइँमा खाना पकाउने, किन आगोले सजिलै भेट्ने हो, फेरि हामी अब महिलाहरू कतिपय साडी लगाएर भात पकाउने चलन हुन्छ होइन, अनि बच्चाहरूले पनि सजिलै भेट्ने। यदि त्यो पकाउने ठाउँलाई 3-3.5 फिट जति अग्लो बनाइदिने हो भने चाहिँ फेरि झन्डै 70-80%, किनभने बच्चाले पनि नभेट्ने भयो,
त्यो रोकथामको लागि न्यूनीकरण हुनसक्छ।
रोकथामलाई अलिक खर्च त होइन नि त होइन। तर त्यो कुरा चाहिँ अब यसको लागि एउटा चाहिँ कुरा बुझाउने बाटो छ, अर्को चाहिँ त्यो मतलब त्यो समुदाय तहमा पनि एउटा नीति चाहिँ होइन, भान्सा चाहिँ यति अग्लो हुनै पर्छ होइन, त्यति दुई चारवटा कुरा याद गरिदिनु भने त्यो 56% जति जलन त तुरुन्तै हामीले रोक्न सक्ने देखिहाल्छ।
जस्तै अब काठमाडौँ क्षेत्रको अथवा सहरी क्षेत्रको हिसाब हेर्ने हो भने यहाँले सुरुवातमा पनि भनिसक्नु भएको छ होइन, भान्सामा ग्यास लिक भएर निस्कने आगोबाट हुने जलनहरू होइन, ग्यास विस्फोटका घटनाहरू काठमाडौँ लगायतका सहरहरूमा प्रशस्त देखिन्छ।
हजुर हजुर
हुन त काठमाडौँ महानगरपालिकाले त्यसका लागि प्रशिक्षण पनि गराइरहेको छ भान्सामा कसरी सुरक्षित हुने भनेर।
हजुर
त्यो लगायत स्थानीय तह अहिले किनभने 3वटा संरचनामा राज्य छ होइन, अधिकार सम्पूर्ण दिइसकेको अवस्था छ।
हजुर हजुर
यो अवस्थामा के चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? यहाँको अनुसन्धानले, ती अनुसन्धानमा सहभागी भएका नागरिकहरूले भन्नुभयो होला यति गर्दै हुन्थ्यो भन्ने खालको नीति, हामीले नीतिका विषयमा कुराकानी गऱ्यौँ, नीति पर्याप्त छैन, जब ठुला पदमा बस्नलाई पर्छ त्यसपछि यो चाहिँ गरौँ भन्ने खालको छ।
हजुर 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 हजुर
तल्लो तहसम्म पहुँच पुग्ने गरी के गरिदियो भने राज्यले यो जलनलाई हामी निमिट्यान्ने पार्न सक्थ्यौँ भन्ने खालको पुग्छ।
हजुर। अब अहिले यो चाहिँ सुरुवात पनि भएको छ होइन। जस्तो म आफै संलग्न भएको रसुवा, मकवानपुर र धनुषामा फेरि पनि भनौँ, अहिले हामीले जस्तो उदाहरणको लागि मकवानपुरको यो इन्द्र सरोवर गाउँपालिका हामी लगभग 1.5-2 वर्षदेखि सँगै काम गरिरहेछौँ र हामीले उहाँहरूसँगै मिलेर स्थानीय सरकार, हाम्रो त्यहाँको गाउँपालिका अध्यक्ष हुनुहुन्छ जीवन लामाज्यू, उहाँ एकदम सचेत हुनुहुन्छ यो मामलामा। उहाँले नै विशेष गरेर यसमा केही गरौँ भन्ने पनि सुरुवातमा कुरा भएको हो। हामीले त्यो काम गर्दाखेरि पहिला हामीले उहाँहरूसँग मिलेर अनुसन्धान गऱ्यौँ है। अब अलिकति हामी यो पार्टिसिपेटरी रिसर्च सहभागितामूलक अनुसन्धान भनेर, त्यसपछि हामी त्यो अनुसन्धानले कस्तो परिणाम देखायो भनेर छलफल गऱ्यौँ र हामीले योजना बनायौँ। योजना पनि गाउँपालिका, त्यसपछि त्यहाँको स्वास्थ्य चौकीहरू, अनि त्यहाँको सामाजिक कार्यकर्ता, स्थानीय समुदाय र हामी बसेर नै के गर्दा रोकथाम गर्न सकिन्छ भनेर बनायौँ होइन। यसले हेर्दाखेरि, यो हेर्दाखेरि 4-5वटा कुराहरू समुदाय तहमा चाहिँ अलिक कति त्यो जानकारी नै बढाउनुपर्छ। हाम्रो अनुसन्धानले पनि एउटा प्रश्न थियो कि हाम्रो जस्तो जलन भयो, मानौ तपाईँको हातमा एकदम बढी तातो पोल्ने तातो पदार्थ चाहिँ पोख्यो, जलन भयो भने के गर्नुपर्छ होला तपाईँको विचारमा भनेर मतलब यस्ता दुई चारवटा प्रश्न राखेका थियौँ, एकदम प्र्याक्टिकल प्रश्न। लगभग 89% चाहिँ खास थाहा छैन भन्ने नै आयो होइन। भने मतलब यसले के देखायो भने जलन विषयमा चाहे त्यो विद्यालय तहमा होस् अथवा स्वास्थ्य चौकी तहमा होस् अथवा सामान्य कुराकानीमा त्यो विषयवस्तु बनेको छैन रहेछ। भनेपछि एउटा गर्न पर्ने चाहिँ लगभग 100% परिवारमा नै जलन के हो, यो कसरी हुन्छ, तर के भने हामीले सिकाउने नभइकन, किन भएको त त्यही हो नि त, कारण त त्यही छ नि त, यसलाई अलिकति छलफल अन्तर्क्रियामा लिएर आएर त्यो झकझकाउने भनौँ न, ताकि उहाँहरूले चाहिँ त्यो महसुस गराउने एउटा चाहिँ हामीले लगभग त्यो चाहिँ सुरु नै भइसकेको छ। यो चाहिँ गाउँपालिका तहबाट नै गर्न सक्ने। अनि अर्को चाहिँ केही यो संरचनागत परिवर्तन, जस्तो चुलोको आकार प्रकार, हाइटको कुराहरू, अनि खाना पकाउँदाखेरि कसरी कस्तो लुगा लगाउने भन्ने खालको कुराहरू, र अर्को चाहिँ अर्को धेरै देखिया चाहिँ सानसानो बालबालिकाहरूलाई एक्लै छाड्नुपर्ने बाध्यता छ नि त खाना पकाउँदाखेरि होइन। त्यसो भएर विशेष गरेर त्यो जलनको घटना फेरि बिहान चाहिँ 7 देखि 9-10 बजेसम्म ठ्याक्क त्यो बेलुका पनि त्यो खाना पकाउने टाइममै हुन्छ क्या। त्यो बेलामा चाहिँ त्यो बालबालिकालाई कुनै न कुनै तरिकाले हेर्न सक्ने अथवा त्यहाँ अलिकति निगरानीमा राख्न सक्ने अथवा संरक्षणमा राख्न सक्ने त्यस्तो 4-5वटा कुरा चाहिँ यो केही चाहिँ नीतिहरू नै बनाएर, केही चाहिँ अलिकति सचेत बनाएर, केही चाहिँ संरचनागत परिवर्तन गरेर चाहिँ स्थानीय तहमा चाहिँ त्यो गर्न सकिन्छ। अब केन्द्र तहको नीति भन्नुपर्दाखेरि जस्तो अब अहिले यो भनौँ न यो हाइड्रो प्रोजेक्टहरू बढ्दै बिजुलीको कुराहरू हुँदैछ होइन। सायद जस्तो यो इन्डक्सन भने जस्तो चुलो छ नि अहिले तपाईँ त्यो आह्वान गरिसकेको छ।
बिजुली प्राधिकरणले त आह्वानै गरिसक्यो, जति सक्दो धेरै बिजुली साधन प्रयोग गर भनेर।
बरु त्यो खाना बनाउने बेलामा चाहिँ त्यो बिजुलीको भाउ अलिकति विशेष सब्सिडी दिएर गर्ने हो भने मतलब एउटा मेरो विचारमा कस्तो लाग्छ भने हाम्रो नेपालको निम्ति एक सूत्रीय नारै चाहिन्छ कि नेपालको झन्डै 56 लाख परिवार छन् नेपालमा होइन। यो 2011 सन् 2011को चाहिँ जुन जनगणना अनुसार सायद अब त्यो 8-10% कति बढ्या होला। सबै परिवारलाई यो बिजुलीबाट चाहिँ खाना बनाउन लगाउने भन्यो भने यो जलन मात्र होइन, अरू रोगदेखि लिएर जङ्गलदेखि लिएर होइन, फेरि यो जुन फ्युलको निम्ति जति हामी भनौँ न झन्डै अरबौँ पैसा बाहिर गइरहेछ त्यो पनि रोक्न सकिन्छ।
बिजुलीबाट आर्थिक रूपले पनि।
तर यो चाहिँ रोकथामको लागि भयो। अर्को उपचारको निम्ति चाहिँ विशेष नीति चाहिन्छ है नेपालमा। जस्तो एउटा के मलाई आफूलाई लागेको चाहिँ जस्तो यति तहको जलन भयो भने चाहिँ, किनभने त्यो सामान्य परिवारले उपचार गर्नै सक्दैन। योभन्दा जस्तो भनौँ न 25-30% जलन भयो भन्दा मतलब त्योभन्दा माथि भयो एउटा कुनै एउटा मापदण्ड, विशेष गरेर यो प्राविधिक हाम्रो मेडिकल उहाँहरूको चाहिँ सल्लाह सुझाव अनुसार चाहिँ त्यतिभन्दा माथिको जलन भयो भने निःशुल्क उपचार गर्ने र जलन भएको व्यक्तिलाई स्वास्थ्य संस्थासम्म चाहिँ तुरुन्त ल्याउने व्यवस्था गरिदिने भयो भने पनि ठुलो राहत हुन्छ यो चाहिँ। त्यसो केन्द्रीय तहमा चाहिँ रोकथामको साथसाथै किनभने यसले धेरै असर पारिरहेको छ, परिवारको आर्थिकदेखि लिएर सबै नै डामाडोल बनाउँछ एउटा एकजनालाई घटना घट्यो भने। तर त्यसको कुराकानी चाहिँ भएको छ अहिले, विशेष गरेर स्वास्थ्य विभाग अन्तर्गत हाम्रो यो किर्तिपुर सुषमा कोइराला त्यसपछि अस्पताल उहाँहरूको चाहिँ एकदम संयुक्त उसमा भइरहेको छ।
हस्, समय दिनुभयो, जलनका बारेमा जानकारी दिनुभयो, यहाँ धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यति कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ आगलागी लगायत विभिन्न कारणबाट जलन हुने गर्दछ। जलनका लागि हामीले पूर्व तयारी गर्नु पनि आवश्यक छ। नीति त्यति बन्न सकिरहेको छैन, त्यसका लागि पनि सबै तह र तब्काबाट समन्वय गर्ने हो भने, नीति निर्माण गर्न सक्यो भने जलन रोकथामका लागि त्यसलाई न्यूनीकरण गर्नको लागि पक्कै पनि सहजता हुन सक्छ। यो खर्चिलो पनि निकै देखिन्छ। त्यसकारण राज्यको तहबाट यसलाई फरक ढङ्गले हेरियो र चर्चा र बहसको विषय बनाउँदै गयो भने पक्कै पनि विकसित देशहरू जस्तै नेपालमा पनि जलनको समस्या समाधान गर्नको लागि सहज हुन सक्छ भन्ने चर्चा आज कार्यक्रम गऱ्यौँ। आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।